यिनलाई पनि प्रयोग गर्न सजिलो हुन्छ। यो अन्तिम प्रयोग हो। यिनको औकात मैले केही देख्दैन। अमेरिकनले यहाँ गर्न खोजेका दुई तिनवटा चिज, एउटा एमसिसी प्रोजेक्टलाई उसले जेको निम्ति ल्याएको हो, अब त्यो चाहिँ कार्यान्वयन सुरु गर्ने एउटा उसको योजना त्यो छ। त्यसको निम्ति एसपिपी अनुमोदन गराउने, अमेरिकन सेना टेक्ने ठाउँ त बनाउनु पर्यो नि।
हजुर हजुर।
अमेरिकन सेना आयो भने के हुन्छ, त्यो एमसिसीले काट्नु भने अमेरिकन सुरक्षा एउटा कम्पनी ल्याइसकेको छ, तालिम दिने, लजिस्टिक सामान आपूर्ति गर्ने काम सब त्यसले गर्छ। अनि अमेरिकाको कानुन लाग्ने भनेको छ नेपालको 2/3 भूभागमा।
हजुर हजुर।
अमेरिकन कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम गर्दैन।
हजुर हजुर।
एमसिसी परियोजना नेपालले हेर्न पाउँदैन, हैन, जाँचबुझ गर्न पाउँदैन, सम्झौतामा लेखेको छ। अनि सम्झौतामा एमसिसीको के अरे चाहिँ अमेरिकाको रोजगारी र उत्पादनको कुरा छ, त्यो उसको उत्पादन र रोजगारी के हो कसैलाई थाहा छैन, त्यो उसैले व्याख्या गर्ने हो। अनि उसले चारवटा निकाय बनाएको छ, विद्युत नियमन बोर्ड, सडक बोर्ड, आयात बोर्ड र ब्याङ्क एकाउन्ट। यिनी नेपालबाट कहिले पनि नउठ्ने चाहिँ तपाईँको सम्झौता छ। ट्रान्समिसन लाइन बन्यो भने पनि यिनी निकाय खारेज हुँदैनन्, नेपालमै बस्छन्।
हजुर हजुर।
र अमेरिकन कानुनको चाहिँ तपाईँको नाममा अब यो 2/3 भूगोलभित्र पुरै उसले एउटा वार प्रोजेक्ट अगाडि बढाउन खोजिरहेछ। एउटा पाटो होइन, युद्धको निम्ति चाहिँ पृष्ठभूमि यहाँबाट बनाउने र अर्कोतिर चाहिँ दलाई लामाको विद्रोह, त्यसको निम्ति सार्ने उनलाई हो, सार्ने उनलाई हो।
हजुर।
त्यसको निम्ति के गरिरहेको छ भन्छ भने जस्तो सबै लगभग 50,000 तिब्बतीलाई यहाँ बसोबासको व्यवस्था मिलाउने भनेर चाहिँ ओलीकै पालामा निर्देशन दिएछ। यिनले उही बेलादेखि ठाउँ खोजिरहेको छन्। यहाँ बुढा नीलकण्ठको वरिपरि बुढा नीलकण्ठ एरियालाई सेन्टर बनाएर यिनले 50,000 तिब्बतीलाई नागरिकता दिने, यहीँ राख्ने योजना अगाडि बढाछन् र दलाई लामाको उत्तराधिकारी नेपालबाटै छनौट गर्ने चाहिँ यिनको तयारी छ र त्यसलाई प्रोटेक्सन गर्नु पर्यो।
हजुर हजुर।
15औं कथित दलाई लामालाई नेपालमै राख्ने स्वीकृति दिनु पर्यो। त्यसको निम्ति त्यही ढङ्गको सरकार चाहियो। यो जेनजी चाहिँ आतङ्कवाद, चुनाव सब त्यसैको निम्ति भएको हो, ताकि दलाई लामालाई पनि अब चाहिँ 15औं दलाई लामालाई पनि संरक्षण दिउन्, नेपालमै राखुन् र एमसिसीको नाममा जे गर्न खोजिरहेछ त्यसमा पनि अवरोध नपारुन्, त्यतिको निम्ति भएको हो।
जस्तै घन्टीको। हजुर हजुर।
तर मैले भन्छु नि, अब मानौ इरानको एउटा मोडमा गयो भने के हुन्छ त? आँखाले के देख्यो हुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी तिनटाको मिलाएर देशका 75 जिल्ला सबै वडा स्तरसम्म यिनको सङ्गठन, लाखौँ पार्टी सदस्य, हैन, संसद चुनिएको संसद, सारा चिज थियो। अब मान्छे पनि चाहिँ भाडेका मान्छे ल्याएर पनि हजारौँ मान्छे सडकमा उतार्थे, तर उनीहरू 10 घन्टामा साफ भए। सुन्नुहोस् है घटना, 24 गते जब सुरु भयो नि, साँझसम्ममा ओलीको सत्ता उड्यो। भनेपछि ओलीलाई त उनले जागिर मात्रै दिएका रहेछन्, उनको शक्ति त केही रहन्छ नि। जो शक्ति शक्ति भन्थे त्यो सबै उनका एनजिओका मान्छे रहेछन् अथवा उनले किनिसकेका मान्छे रहेछन्। त्यही ओली र देउबा सडक के अरे सत्ता उडाउन गगनको ग्याङ लाग्यो, घन्टी सबै लाग्यो, पुष्पनका धेरै मान्छेहरू लागे, राप्रपा मान्छेहरू लागे। मान्छे त उसकै छन्, यिनको कभरमा पालेको छ मान्छे उसका छन्। त्यसकारणले शक्ति उनीहरूसँग थियो भन्ने कुरा पनि पुरै भ्रामक कुरा थियो।
हजुर हजुर।
त्यो त उनले जसलाई यति दिनसम्म जागिर खा भनेर जागिर दिने हो, जागिर खाने हो, जा भन्दा दिन जाने हो। ओलीको भएको त्यति अरू केही पनि होइन। र यिनको के हो भन्छ भने यिनी झन् भुइँफुट्टा जस्तो न यिनी राजनीतिक मान्छे, घन्टीको देख्छु नि, राजनीतिक मान्छे छैन एउटा कुरा। दोस्रो कुरा त्यो पार्टी पनि होइन, त्यसको कुनै विचारको जगै छैन, त्यसको विचार के हो तिनलाई पनि थाहा छैन। तेस्रो कुरा त्यहाँ चाहिँ दर्जनौँ एनजिओका मान्छे छन्, अमेरिकन युथ काउन्सिलदेखि दलाई लामा सबैका मान्छे छन्, होइन।
हजुर हजुर।
तिनको एउटा जग कहिले पनि बन्दैन। त्यो त त्यो प्लेटफर्मलाई प्रयोग पो गरे हो त सबैले, होइन, तिनको आफ्नो घर त होइन नि, त्यो पनि होइन। जस्तो अनुहार अर्को हेर्नुहोस्, यिनको औकात पनि मैले देख्दिनँ। जस्तो कुन राजनीतिक व्यक्तित्व भएका मान्छे हुन्, जस्तो रवि बालेन भन्ने मान्छेहरू कुन राजनीतिक व्यक्तित्व भएका, होइन, कुन इज्जत भएका, यिनको बोली चाली चरित्र धन्दा व्यापार बिजनेस जति पनि हामी देखिरहेछौँ नि, यसले हेर्दाखेरि यो के हुन्छ भने यो चाहिँ तपाईँको हुरी हावाले जम्मा गरेका कुरा कर्कट हुन्। अमेरिका जुन दिन डुब्छ नि यिनलाई जा पनि भन्नु पर्दैन, यिनलाई जाऊ पनि भन्नु पर्दैन, मलाई त्यस्तो लाग्छ।
भने के अटोमेटिकली ढल्छ अथवा
अटोमेटिकली उठ्छ होइन यिनले, होइन अटोमेटिकली हो, यिनले चाहिँ बाँच्नको निम्ति आश्रय खोज्दै भाग्नुपर्ने स्थिति आउँछ,
ए बाँच्नको निम्ति नै?
भाग्नुपर्छ। यिनको के छ जग, के छ त यिनको? मैले भने न चाहिँ आफ्नो आन्तरिक जस्तो वैचारिक राजनीतिक न कुनै जग होइन।
हजुर हजुर।
बाहिर हेर्ने हो भने त्यही अमेरिका न हो, अरू त केही पनि छैन, अमेरिका हो। अमेरिका नै उत्तानो पर्यो भने यिनी बाँच्ने कहाँबाट त? कि यिनी बाँच्ने आधार के हो? यो त्यो जग के हो? यिनी टेकेको कहाँ हो? त्यो त केही पनि देख्दिनँ। त्यसकारणले त्यो पनि अर्को हामीले ध्यान दिने जब यो सङ्कट नै बाहिरका शक्तिहरूले सिर्जना गरेको नेपालभित्रको सङ्कट होइन, यहाँबाट उठेको सङ्कट होइन भने त्यो सङ्कट उत्पन्न गर्ने शक्ति ढल्ना दिन यिनी अटोमेटिकली ढल्छन्। जो जो लागेका छन् राज्यका निकाय होइन, यिनी घन्टीको छातामुनि अथवा अरू पार्टीका छातामुनि जो होलान् नि, यिनी कोही पनि बाँकी रहने मैले सम्भावना देख्दिनँ। त्यसैले मैले बारम्बार भन्छु नि, नेपालको सङ्कटको निकास अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक द्वन्द्वबाट अलग्याएर न बुझ्न सकिन्छ न यसको समाधान गर्न।
भनेको
यस्ता ठगहरू होइन, बालेन जस्ता घुसघुसे गुन्डा चरित्रका मान्छेहरू यिनी कहिले जन्म्या हुन्, कहिले राजनीतिमा आएका हुन्, अनि यसको वारिस बन्ने होइन। संविधान नै अर्का, तपाईँ विश्व व्यवस्था नै डगमगायो भने, सबै ढल्दै गयो भने त्यसको चाहिँ बाई प्रोडक्टको रूपमा जो चिज हामी देखिरहेको छौँ नि यहाँ, यो रहन्छ कसरी यो होइन?
हजुर हजुर।
आखिर चाहिँ उथल पुथल भयो भने यिनी सबै साफ हुने स्थिति आयो भने त व्यवस्था त रहने कुरा भएन नि त। संविधानमा प्रतिबद्धता त यिनको कुरो भयो, किन त्यहाँ उनका एजेन्डा छन्, उनका मालिकका एजेन्डा छन्, जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, फाल्तु कुरा गर्छन् नि यिनीहरू होइन, जात जाति सबैका कुराहरू छन् नि। उनको मालिकको एजेन्डा भएको हुनाले त्यसपछि यिनको प्रतिबद्धता हो। अनि त्यो नै नरहेपछि यिनको प्रतिबद्धता कहाँ जान्छ? यिनले बचाएर बच्छ र यिनको केही पनि हुँदै भएन, यो त प्रयोग मात्रै हो। र साम्राज्यवादको के हो पनि के हुन्छ भने उसको आफ्नो लगाव हुँदैन कुनै पनि एजेन्डामा, एजेन्डाहरू प्रयोगको निम्ति मात्रै ल्याउने हो उनीहरूले। जस्तो कुनै कालमा राजै पनि प्रयोग गरे, त्यो देखिएकै हो। बेला बखत राजै पनि प्रयोग गरेका छन्, त्यो बेला उनको निम्ति राजै ठिक थियो प्रयोग गर्न सक्दासम्म, जुन जुन एजेन्डामा प्रयोग गरे होइन।
हजुर हजुर।
कुनै बेला उनका सबभन्दा ठुला भक्त र विश्वासिला दलाल भनेको काङ्ग्रेस एमाले माओवादी नै थिए, तिनलाई नै उडाइदिए, यो हालतमा पुर्याइदिए, देउबालाई चुटाइदिए, त यिनलाई अहिले ल्याए, त्यो पनि प्रयोग हो, यिनका एजेन्डा पनि प्रयोग हो। उसले के गर्छ भन्छ भने आफ्नो मिसनमा केही परिणाम उसले चाहेको परिणाम निकाल्नको निम्ति एजेन्डा र चाहिँ पात्रहरू प्रयोग गर्ने हो। जुन बेला जुन पात्रको आवश्यकता हुन्छ, जुन एजेन्डा आवश्यक हुन्छ, त्यो बेला त्यही प्रयोग गर्छ। जस्तो यहाँ हामीले एजेन्डा पनि त हामीले देख्यौँ नि, एउटा चरण थियो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यो पनि प्रयोग गरे होइन। अर्को चरण आयो तपाईँको के अरे पहिचान भन्ने ल्याए यिनीहरू, त्यो पनि प्रयोग गरे। अब अहिले जेनजी पनि ल्याए, यिनका एजेन्डा फरक छन्। पहिचान भनेको छुट्टै कुरा हो, जेनजी भनेको छुट्टै कुरा हो। उनी कहिले समुदाय प्रयोग गर्छन्, कहिले चाहिँ उमेर समूह प्रयोग गर्छन्, कहिले कथित चाहिँ तपाईँको मूल्य मान्यता जसलाई रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि, प्रजातन्त्र, मानवाधिकार एजेन्डा प्रयोग गर्छन्। अनि जुन एजेन्डा प्रयोग गरे त्यसलाई सिद्ध्याइदिन्छन् अर्को चरणमा, किन त्यसले काम गरेन भने अर्को नयाँ लिएर आउँछन्। उनको त्यो प्रयोग हो। यिनी पनि प्रयोग भएका हुन्, यिनलाई बचाउन कोही पनि आउँदैन। तपाईँ हेरिराख्नुहोला, यिनको अन्त्य हुनादिन यिनलाई बचाउन कोही पनि आउँदैन। राज्यको निकाय होस् कि चाहिँ यिनी हुन्, किन भन्छ भने अमेरिकाले कसैलाई बचाएको छैन, अरब देश त बचाएन। तपाईँ अनुमान गर्नुहोस् न सामान्य, यिनी दलालले बुझ्नुपर्ने कुरा, अरबीहरू जसले जिन्दगीभरि आफ्नो स्रोत साधन लुटाए र उसका सेना पाले, त्यत्रो खर्च बेहोरिरहेका छन्, तिनी देशलाई त अमेरिकाले बचाएन भने यिनी भुइँफुट्टाहरू यिनलाई अमेरिकाले कसरी बचाउँछ? त्यसकारणले यिनको अन्त्य एकदम नजिक आइसकेको छ। मलाई विश्वास छ, मैले हिसाब गरेको, मैले मेरो अनुमान है, अब यो विश्व सबै यो चाहिँ तपाईँको किनारा लाग्न द्वन्द्व भएर होला, युद्ध भएर होला होइन, एउटा सेटलमेन्ट भन्छन् नि, यो स्थिर हुनको निम्ति त्यो दिशातिर जानुको निम्ति बढीमा 2 वर्ष लाग्ला, अनुमान गरौँ बढीमा 2 वर्ष होइन। 2 वर्षसम्म दुनियाँ यो द्वन्द्वमा टेक्दै टेक्दैन, यो अवस्था रहँदै रहन्न। यसको टुङ्गो त 5-7 महिना यही 26 भित्रै हुन्छ, तर त्यो थेग्रिन एउटा वे एउटा मोडतिर जानुको निम्ति अरू 1 वर्ष लाग्ला, 2027 अधिकतम त्यही हो।
हजुर हजुर। हजुर हजुर।
अब यो विश्वको यो तस्बिर हामीले देख्ने अरू अधिकतम 2 वर्ष हो।
अब त्यो 2 वर्षसम्ममा तपाईँ हेरिराख्नुला, यहाँ कुनै ठुलो आन्दोलन पनि हुनुपर्ने मैले देख्दिनँ।
हजुर हजुर।
भोलि देशलाई दिशा दिने शक्ति त चाहिन्छ, दृष्टिकोण विचारसहितको देशभरि एउटा शक्तिको सङ्गठनात्मक स्वरूप त चाहिन्छ होइन।
हजुर हजुर।
ठुलो लडाइँ गर्नुपर्ने मैले देख्दिनँ। त्यही हुरीले यिनी सबैलाई बढार्नेवाला छ।
भनेको ठ्याक्कै यो
2 वर्षभित्र यिनको नामो निशान तपाईँ अवशेष पनि पाउनुहुन्न।
हजुर, उनीहरूले प्रयोगको निमित्त जुन एउटा संविधान र व्यवस्था खडा गरिदिएको छ त्यहाँबाट केही प्राप्त नभएपछि उनैले राख्दैन भनौँ न।
उनीहरूले राख्दैन, उनी आफै पनि सिद्धिन्छन्।
हजुर हजुर।
दोस्रो कुरा यसबाट प्राप्त भएर पनि उनी पनि राख्दैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विश्वास गर्नु, मलाई त विश्वास है।
हजुर हजुर।
जस्तो अमेरिकनहरूले जे आशामा जे कल्पनामा यिनलाई ल्याए नि, चुनाव गराइदिए, चुनाव त उनले गराएको हो, जिताएको त उनले हो होइन, यिनले होइन। त्यस कारणले यति चिज पनि चाहिँ अभिष्ट पुरा भएन भने त्यही अमेरिकनले यिनलाई 6 महिनाभित्र कहाँ पुर्याउँछ हेरिराख्नुला। यिनी बालेन रवि, सम्भवतः रवि त अब केही समयपछि जेलमै जान पनि बेर छैन होइन। उसबाट गराउने काम गराइसके, चुनावसम्म ल्याउनु थियो, त्यसको निम्ति जबरजस्ती जेलबाट छुटाएका थिए, चुनाव भइगयो होइन।
हजुर हजुर।
अब रविकै काम छ कि छैन थाहा छैन मलाई लाग्छ होइन। सायद त्यो घन्टीभित्र त्यो बालेनलाई अलिकति डिस्पिक भएर अगाडि बढ्ने वातावरण बनाउन रविलाई जेल हालिदिनु पनि सक्छन् अब, किन त्यहाँ त अन्तर्विरोध आइसकेको छ नि त होइन, विवाद आइसकेको छ, ग्याङै ग्याङ छन्, मन्त्री खाने ग्याङहरू छन्, सबै शक्ति केन्द्रहरूले आफ्ना मान्छे लग्न खोजिरहेछन्, त्यहाँ लडाइँ त्यहाँ छ, अल्झिरहेछ, मन्त्रीमण्डल बनिरहेको छैन होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जस्तो मैले भन्न खोजेको एमसिसी परियोजना अगाडि बढेन, त्यसको निम्ति एसपिपी पारित भएन र दलाई लामाको उत्तराधिकारी यहाँ घोषित गरियो भने त्यसलाई संरक्षण दिने घोषणा भएन आदि इत्यादि उनका के एजेन्डा थिए। त्यो भएन भने 6 महिनापछि यिनीहरू कहाँ पुग्छन् त्यो हामी आफै आँखाले देख्छौँ। किन यिनी त प्यादा हुन्, यिनी त चाहिँ अमेरिकनहरूको निम्ति किरा फट्याङ्ग्रा पनि होइनन्, प्यादा हुन्। तर दास गुलाम र बिकेको बन्धकको चाहिँ दिमाग कस्तो हुँदो रहेछ भन्छ भने त्यो मालिकलाई चाहिँ तपाईँको ब्रह्माण्ड ठान्छ।
हजुर हजुर।
मैले एउटा सम्झन्छु क्या, जति पढे पनि त्यो गुलाम दासको दिमाग कस्तो हुँदो रहेछ भन्छ भने एकचोटि घटना हो यो, मैले मिति बिर्सेँ, बाबुराम भट्टराई।
हजुर हजुर।
बाबुराम भट्टराईले एउटा कुरो बोले, रको प्रमुख उनी बोलेको भोलिपल्ट नेपाल आउँदै थियो प्रमुख, सायद त्यो नाकाबन्दी वरिपरि हो कुनै समय। बाबुरामले के बोले भन्छ भने 24 घन्टाभित्र नेपालमा कुनै ठुलै चाहिँ तपाईँको उथलपुथल हुनसक्छ भनी बोल्यो होइन। आउँदै रहेछ रको प्रमुख भोलिपल्ट।
हजुर हजुर।
उसको दिमागले कहाँ काम गरिरहेछ भन्छ भने र त उसलाई पाल्ने उसको बाउ भयो, मालिक भयो, उसको खाएको होइन, उसलाई ब्रह्म मान्दो रहेछ। त्यो गुलाम बन्धकहरूले बिकेका मान्छेले त्यसलाई त ब्रह्म जस्तो शक्तिशाली ब्रह्माण्डको रचयिता पनि मान्ने रहेछन्। बाबुराम त्यो बोलेको मैले झलझल्ती सम्झिन्छु। माने त्यो स्तरका हुँ भन्ने मान्छेहरूको त दिमाग त्यस्तो हुन्छ गुलामहरूको। भनेपछि अब यिनको चाहिँ कुरै छोडौँ, यो स्कुलिङ हो, त्यो मानसिकता हो, त्यो पढे लेखेर मात्रै हुँदैन। अब यिनी बिचरा यहाँका लाडा गाडा नेपालीहरूका अगाडि सान लगाउने, कालो चस्मा झल्काउने होइन, अनि चाहिँ कम्बर हल्लाउने, कोटका चाहिँ त्यो फुर्का हल्लाउने गरेर होइन मान्छेको औकात बढ्ने होइन होइन। मान्छे त्यो मान्छे मान्छे हो कि होइन भन्ने कुरो त्यो सबै हावभावबाट देखिन्छ। यिनको मैले केही पनि देख्दैन। नेपालको समस्या यिनी होइनन्, नेपालको त यिनी समस्या होइन, न हिजोका दल न यिनी। नेपालको समस्या है तगारो भनौँ न, अगाडिको तगारो यिनी प्रयोग गरिएका हुन्।
हजुर हजुर।
यिनलाई प्रयोग गरी शक्ति नरहने दिन यिनी सजिलोसँग जान्छन्। अब त्यसपछिको जो भ्याकुम आउँछ त्यसलाई अर्को गलत खेलबाट अकुपाई गर्न नदिन, ओगट्न नदिन नेपालीहरू तयारी गर्ने हो। बस मैले बुझेको त्यति हो। र समय र परिस्थितिले हामीले त्यहाँ तान्छ भोलि, नचाहे पनि तपाईँ हामी गरेनौँ भने पनि कसैले तान्छ र नेपाली निकासको बाटो निश्चित रूपमा पाउँछ भन्ने कुरो मैले इरानबाट देखेको छु। नेपाल निकासको बाटोमा गयो, निकास नेपालले पाउँछ, त्यो 2 वर्षभित्रै पाउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
भर्खरैको एउटा दृष्टान्त पनि हेर्न सक्यो, जसरी कङ्ग्रेस एमाले माओवादीले विदेशीहरूलाई चाहिँ मालिक प्रभु मान्दै आइरहेका थिए, उनीहरूको गुलाम गर्यो भने हामी सदा टिकिरहन्छौँ, आखिर प्रयोग गरे फाल्दे। यो उदाहरण पनि देख्यौँ हामीले भर्खरै।
हो, यहीँ पनि उदाहरण देखियो।
हजुर
अब त्यो उदाहरण चाहिँ ऊ सद्दाम हुसेनको पनि देखियो, त्यो इरानसँग लडाउन चाहिँ 8 वर्ष लडायो, लास्टमा मारिदियो। बिन लादेनको पनि देखियो होइन। सोभियत सङ्घमा चाहिँ सोभियत समर्थित सरकारसँग लड्नको निम्ति अगाडि ल्याएको हो, त्यो काम सकियो, त्यसपछि मारिदियो।
होइन, सबै यस्तै गरेको छ। अहिले ऊ कुर्दहरू देख्नु न, अरू छोडिदिनुहोस्, इरानसँग लड्नुको निम्ति कुर्दहरूलाई अपिल गर्यो ट्रम्पले, इरानसँग लड्नको निम्ति, किन इरान पनि कुर्दहरू धेरै छन्, इराकमा पनि छन्, टर्कीमा पनि छन्, कुर्दिस्तानको माग गरिरहेछन् PKK।
हजुर हजुर हजुर
अनि अपिल गर्दाखेरि उनीहरूले प्रश्न भनिदिए, अमेरिकामाथि हामीले विश्वास गर्दैनौँ, किन अमेरिकाले धेरैपटक प्रयोग गरेर हामीलाई धेरै धोका दिएको छ, हामीलाई साह्रै अप्ठ्यारो ठाउँमा पुर्याएको छ। अमेरिकाको भर परेर इरानसँग लड्न जाने गल्ती हामीले गर्नु हुँदैन, सबैले इन्कार गर्थे। मान्छे सबैले बुझ्दै गएको छ। अब त यिनी के हुन्छ भने यिनी साह्रै निम्छरा, साह्रै छोटा, सानोतिनो स्वार्थमा यहाँ सबै राज्यका निकाय मै हुँ भन्ने जति पनि भन्नुहोस् न, यो त यी सेनाका यिनी जर्नेलहरू मैले सुन्छु केही कुराहरू फुली लाए, सान देखाए बिचरा चाहिँ निमुखा नेपालीका अगाडि केही पनि होइन।